आज हाम्रो यो दोलखाको यात्रामा भएको यो दृश्यहरू हो। यस्तो छ दोलखा जाँदाखेरि यस्तो पनि हुँदो रहेछ। मेरो पहिलो यात्रा भएको भएर यो मलाई चाहिँ अलि अविस्मरणीय र प्लिज तपाईँहरू पनि हेरेर रमाइलो गर्नुहोला।
हेलो, गुड मर्निङ सबैजनालाई, फेरि पनि नयाँ भ्लगमा स्वागत छ सुन्दरलाल थिङलाई।
त्यो नजाने भएर उसले पनि पछि रियलाइज गरेछ नो अब्जेक्सन लेटर छ सबै।
आज चाहिँ हामी दोलखा जाँदैछौँ है। दोलखा अब बिहान निस्केको, झमझम पानी परिरहेछ बाहिर।
यो त अस्ति लिएर आइसक्यो नि त चार चार कपी।
अहिले चाहिँ अब हामी हिँडिसकेका छौँ दोलखाको लागि।
यो सबै छ। अलिक घरमा दिनु बिहे गरेर हुनु नि।
ल अहिले चाहिँ हामी यहाँ भक्तपुरमा आइपुग्यौँ गाइज। यो भक्तपुर तिनकुनेमा पुरै पानी परेर यहाँ आज अलि मौसम धुम्म धुम्म छ, यस्तो छ आजको मौसम।
4-5 मिनट हुन्छ।
अहिले चाहिँ हामी यहाँ साँगामा आइपुग्यौँ। यहाँ बाटो बन्दै रहेछ, यता चाहिँ यहाँ माथि महादेवको मन्दिर।
अहिले पनि अहिले यत्रो यत्रो म त पुरै जाममा पर्दा हुन्छ। यसको पनि खुब भिड लाग्यो है कुनै त।
अहिले चाहिँ हामी यहाँ बनेपामा आइपुग्यो, बनेपाको जङ्गल। बाटो चाहिँ अलि बिग्रेकै छ, त्यति राम्रो चाहिँ छैन। बनाउनको लागि यहाँ पुरै बनाउँदैछ। ल अहिले चाहिँ हामी यहाँ बनेपा बजारमा आइपुगेका छौँ।
यो
पानी परै छ, बाटो पनि बनाएको बनाइ, अब अलि मौसम चाहिँ अलि यस्तो यस्तै छ आजको दोलखाको हिँडाइ चाहिँ।
अगाडिको जम्मै बुस
हामी चाहिँ यहाँ पाँचखालमा इन्ट्री गरिसक्यौँ, पाँचखाल नगरपालिकामा। बाटो चाहिँ यस्तै छ, सानो मासतिर चाहिँ बन्दैछ। धेरै चाहिँ यहाँ रिसोर्टहरू छ यहाँ। आजको मौसम चाहिँ यस्तो छ, पानी पर्या परे है फेरि। ल हेर्नुहोस् गाइस, पानी परेर अलि यस्तो पुरै हुस्सु लागेर जताततै यस्तो छ। हामी चाहिँ पाँचखालमा यहाँ माथि गौरीशङ्कर खाजा खाने ठाउँमा चाहिँ थाहा छ है, गौरीशङ्कर रेस्ट हाउसमा पानी पर्या परै छ। अहिले चाहिँ हामी यहाँ पाँचखालमा है, पाँचखालको यो तल चाहिँ पुगिसकेका छैनौँ। तल चाहिँ यस्तो छ है, यस्तो देखिया छ। हामी चाहिँ यो खाजा खान लाग्यो यहाँ गौरीशङ्कर। यस्तो रहेछ है, यहाँबाट देखिएको भ्यू चिसो छ है। कस्तो जाडो पो भयो, मलाई त ज्याकेट लगाएर आउनुपर्ने रहेछ। यहाँ खाजा पनि आइपुग्यो है, यो रोटी, यो तातो पानी भइहाल्यो। यो चाहिँ यस्तो छ। ल हाम्रो सरहरू चाहिँ लिँदै हुनुहुन्छ यहाँ। भटाभट भोक पनि लागिसक्यो, के गर्ने यस्तै छ। चाहिँ फाइनली हामी खाजा पनि खाएर सकेर अब निस्किएर फेरि आफ्नो गन्तव्य सुरु गर्छौँ। हामी बल्ल पाँचखालमा आइपुगेका छौँ। अलिक निकै छ हाम्रो, अझै 2 घन्टा 2.5-3 घन्टै जस्तो छ यात्रा। अब जान्छौँ अगाडि, एक्सप्लोर गर्दै जान्छौँ गाइस हामी। अहिले चाहिँ हामी यहाँ पाँचखाल बजारमा आइपुगेका छौँ।
पाँचखाल
हामी यहाँ पाँचखाल बजार अब जाँदैछौँ। हामी चाहिँ अहिले यहाँ दोलाल घाट बजारमा आइपुग्यौँ यहाँ।
बजार हो
अब यहाँबाट हामी चाहिँ अलिकति अगाडि बढ्दै पुल पनि यहाँ इन्द्रावती नदी पुल त खोला त धेरै ठुलो पो रहेछ त,
है, भयङ्कर भएछ नि इन्द्रावती। इन्द्रावती अब यो पनि यहाँसम्म आउँछ नि, अब पुरा वालमा नै छ।
भयङ्कर रहेछ ल
भण्डौदेखि निस्केको सुनकोसी निस्केको
है। यहाँ सुनकोसी निस्केको
गाडी दुईतिर सर पाहाडै नभए चालिरहेको हुन्छ कि, त्यति पनि ध्यान नपुऱ्याउने कि।
पुरै माछाहरू है, माछा।
है माछा नि।
हामी यहाँ सिमले भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ सिन्धुपाल्चोक होइन यो, सिन्धुपाल्चोक सिमले खाना खाने ठाउँ यतातिर रहेछ है।
यहाँ चाहिँ खाना एकदम यहाँ खाना यो अब यो बाटो हिँड्दाखेरि अब भोलि अब यति ल्यायो भने यहाँ खुवाउनु खाना पनि राम्रो, सस्तो पनि खुवाउँछ कि पेसेन्जरले नि।
एकदमै यस्तो छ आजको दिन पनि एकदमै धुम्म छ।
ल
सुनकोसी खोला, यहाँ बाटो त ठाउँ ठाउँमा भत्किसकेको छ। सुनकोसी एकदम बढेर आएको छ यो सुनकोसी खोला। ल हेर्नु साथीहरू, पुरै चिसो हिमालबाट चाहिँ बगेर आएको यो। त्यो पुरै चाहिँ ऊ जम्या छ हौ, यो पानी माथि पनि सबै तुवाल पो जम्या छ त, तुवाल पो देखिन्छ त।
कोशी नदी आमामामा यस्तो छ ल,
केही देखिएको छैन यार नदी त।
पुरै नदी चाहिँ।
त्यो उसले
अहिले चाहिँ हामी यहाँ सुकुटेको हामी छिरिसकेका छौँ। सुकुटे बिच अगाडितिर एरियामा सुकुटे रिभर भ्यू यहाँ सबै अगाडि देख्न सक्नुहुन्छ।
सुक्रे रिभर
सुकुटे बजार
यो बजार पनि सुकुटे नै, सबै यहाँ यस्तो यस्तो गरेर राखेको रहेछ यहाँ सुकुटे बिच।
यो पनि होटल हो सानो।
यहीँ रहेछ होइन, सबैजना उ गर्न आउने, यहाँ ऱ्याफ्टिङ गर्न आउने है, यही ठाउँमा रहेछ ल।
क्याम्प फायर गर्न आउने।
यहाँ बलेफी नदी, कपिलेश्वर अनि यहाँ दोभानको बिचमा रहेछ हौ, यताबाट आउने उताबाट आउने
हामी यहाँ हेर न कस्तो दोभानमा छ यहाँ शिव मन्दिर। कुन मन्दिर हो? ए शिव मन्दिर हो।
शिव मन्दिर
है।
बलिफी नदी र सुनकोशी नदीको बिचमा टाकुरामा छ। गाउँपालिका अफिस यही होला।
यहाँ रहेछ ल।
यो वडा कार्यालय
होइन गाउँपालिका
उसको उता अगाडि हो सिन्धुपाल्चोकको अहिले यहीँ हो।
यही हो गाउँपालिका।
बलेफी गाउँ,
खोलाबाटै उठाएर आएछ अनि जाँदैन हान्दैन।
हामी यहाँ बलेफीमा आइपुग्यौँ। अहिले हामी चाहिँ यहाँ भङ्गेरी खाडी चौर आइपुग्न लाग्यो।
अधेरी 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 भङ्गेरी होइन।
यहाँ अँधेरी अँधेरी नै रहेछ, अँधेरी खोला
भङ्गेरी होला नि।
अँधेरी।
गलत मेसेज आयो फेरि फर्किसक्यो।
अहिले चाहिँ हामी यो चाहिँ खाडी
अब यो खाडीचौर बजार आयो ल। अब अलिकति बिस्तारै जाउँ ल।
चौरको बजारमा आइपुग्यो। यहाँ
यो ब्रिज गर्नुपर्छ कि उता
त्यो पुलबाट पानी पर्ने
यस्तो छ
देख्यो, उ त्यहाँनिरको ब्रिज उता हामी पारी जाने हो क्या।
त्यो गाडी आयो नि छिर्यो नि त्यहाँबाट।
ओ गाडी निस्क्यो नि हो त्यहाँबाट दायाँ लाग्यो।
सबै यहाँ यस्तो छ। धेरै जस्तो चाहिँ तामाङको बाहुल्य छ जस्तो लाग्यो।
अब यहाँबाट माथितिर तातो पानी भयो, बाह्र विषय भयो, माथितिर गयो सिधै गयो भने यता गयो भने मुढे यो सिन्धुपाल्चोक
अब आयो है। अब यो पनि
अब यो यहाँबाट सिधै गयो भने चाहिँ, यता गयो भने चाहिँ अब तातो पानी, हामी
बाह्र विषय तातो पानी
ल अब हामी दोलखा चरिकोट जिरी
यतातिर गएपछि दोलखा चरिकोट जिरी जान्छौँ। ल यो ब्रिज तरेपछि
कति पानी आएको।
हेर त्यहाँ घर हेर न पछाडि
ल हेर्नुहोस् यहाँ पानी पनि कस्तो आएको कि खोला, आमामामा भयङ्कर।
यति स्पिड खोला छ यो है। अनि घर चाहिँ खोलाले ड्याम ड्याम हान्दैछ खोलामा।
घर चाहिँ यहीँ छ, यस्तो छ है। सुनकोशी गाउँपालिकामा हामी प्रवेश गऱ्यौँ।
यहाँ हाम्रो नि
अहिले चाहिँ हामी यहाँ दिसङ्कु पाखर गाउँपालिकामा प्रवेश गऱ्यौँ। दिसङ्कु पाखर सिन्धुपाल्चोक।
यो सुगर पुरै गाउँ गाउँ
हामी यहाँ डाँडा पाखरमा आइपुग्यौँ है। दिसङ्कु पाखरबाट अलिकति माथि डाँडा पाखर यस्तो रमाइलो देखिन्छ ठाउँ त। डाँडा पाखरको गाउँ पानी पर्या परे भएर के पुरै तामाङ बस्तीहरू मात्रै छ। अनि यहाँतिर पनि सेकुवा घरहरू रहेछ। बस्ती त एकदम बाक्लै रहेछ सिन्धुपाल्चोक, बाक्लै रहेछ हौ बस्ती त।
आमा फेरि बोल्यो है।
तामाङ गाउँ त पुरै।
बोङ्गो भन्छ, बोङ्गो बोङ्गो भन्छ। पछाडि भागेको
अहिले चाहिँ हामी यहाँ मुडेमा आइपुग्यो। यहाँ मुडे भन्ने ठाउँमा यहाँ गुम्बाहरू पनि बन्दै रहेछ है। मुडे,
यो
ल मुडे बजार
धेरैको बजार
यही हो। मुडेको आलु खाने एकदम मिठो स्वादिलो खाने ठाउँ, खाना खाने ठाउँ, छुर्पी खाने ठाउँ।
आलु खाना खाने जङ्सन छुर्पी।
ल छुर्पीहरू त बवाल बवाल पो झुन्डाएर राखेको रहेछ हौ। ल आमामामा के हो यस्तो?
यताबाट यो बाटो त हामी सैलिङ जान्छ यो तल गएर।
यहाँ तलबाट गयो भने चाहिँ सैलुङ, अब यताबाट गयो भने चाहिँ ल छुर्पीहरू सबै यो झुन्डेर बसेको छुर्पी आलु।
ए त्यो तल बाटो
दोलखा चाहिँ सुरु भयो यहाँबाट। सिन्धुपाल्चोक सकियो, भीमेश्वर नगरपालिका चाहिँ यहाँ सुरु भयो।
नम्बर 9।
ठाउँमा आइपुग्यो। यो पुरै चाहिँ ब्लू।
ए खरी ढुङ्गा
हजुर मुडे बजार खरीढुङ्गा भन्ने ठाउँमा पुरै यस्तो पो रहेछ हौ यहाँ त।
हेर दुईतिर खुल्ला छ यहाँ।
दुईतिर खुल्ला, यहाँ डाँडा बिचमा,
आहाल डाँडा,
यतातिर पनि यस्तो खुल्ला, माथितिर पनि खुल्ला, तर माथितिर चाहिँ सबै भुसुरो लागिरहेछ।
आहाल डाँडा,
आगाल डाँडा
आहाल डाँडा भन्छ।
सबै यहाँ धेरै चिसो भएको भएर यो सब पात झरेछ ल। यहाँतिरको यो रुखको काटेको पनि होइन यो। यहाँ पनि थकालीको खाना यो के भन्छ होटल भन्दैछ त अचम्मै होइन त।
देखेर हो यो
के हो यो सैलुङ हो क्या हो यो?
होइन भने खरीढुङ्गा, खरीढुङ्गा,
आमामामा हेरे सैलुङको जस्तो होइन, त्यो पारीतिर के ओ दामी के ल।
खरीढुङ्गा हो। त्यही हो, त्यही हो खरीढुङ्गाको डाँडा त्यही हो।
खरी ढुङ्गाको डाँडा, खरी
पहिला बेलुका 4 बजीसम्म
सबै।
ढुङ्गाको बोर्ड यस्तो।
पाइन्छ यहाँबाट काठमाडौँ।
हजुर।
4 बजीसम्म जान्छ गाडी काठमाडौँ।
यो सबै ढुङ्गाहरू चाहिँ यो जति पनि यो थुपारेर राखेको ढुङ्गाहरू चाहिँ यो चाहिँ सबै खरी ढुङ्गा रहेछ।
ठ्याक्कै यिनीहरू चार
यो पहिला यो खरी ढुङ्गाको यो चाहिँ यहाँ कम्पनी नै रहेछ पहिला।
चार। यो त सबै चुनढुङ्गा होला।
यो चुन ढुङ्गा खरी ढुङ्गाको अब अहिले चाहिँ बन्द रहेछ।
कस्तो बवाल छ है सुटिङ गर्ने ठाउँ है।
त्यो ल हेर्नु पुरै यो थुपारेको ढुङ्गाहरू कालो कालो देखाहरू चाहिँ सबै यो खरी ढुङ्गा।
ल ढुङ्गा सब खै ढुङ्गा।
ल यस्तो राम्रो देखियो सबै यो
यो यहाँ आएपछि बहुत रमाइलो लाग्छ। गएर पानीहरू दिएँ कति छ होला पानी कि
सबै। आमामामामा कति राम्रो पानी छ क्या। ल
यो पानी चाहिँ देखिनु होइन तर पानीहरू चाहिँ
ल पानी। ल हामी अहिले यहाँ चरीकोटमा आइपुग्यौँ, चरीकोट बजार।
ए हो बजार
यहाँ चाहिँ यो चाहिँ चरीकोट बजार हो। अब यहाँ अगाडि अलिकति अगाडि अब कार्यालयहरू छ।
कन्भेसन हाम्रो खाना त्यही होइन।
हामी चाहिँ यहीँ हुस्सु हेर्नुहोस् न यहाँ, आमामामा यस्तो छ ल चरीकोटको डाँडामा चरीकोट बजार। पुरै प्रिन्स थकाली भान्सा यता यस्तै यस्तै छ पुरै। अगाडि हिँड्नुहोस्।
खोइ ए होटल किङ्स ए त्यही हो।
चोकेमा रहेछ।
कुन चाहिँ यो ठुलो होटल किङ्स छ त्यो हो। गाडी कता राख्नु होइन ए त ऊ
अहिले चाहिँ हामी ठ्याक्कै यहाँ चरीकोट बजारमा आइपुग्यौँ। अब बजारमा छौँ। अब यहाँ पहिला चाहिँ खाना खाने 11 बज्यो। अब खाना खाएर चाहिँ हामी अब आफ्नो काममा लाग्छौँ। अहिले चाहिँ हाम्रो यो Charikot hotel Kings and lodge भन्ने होटलमा बसेर खाना खान्छौँ। बजारको माहौल चाहिँ यस्तो छ, तर चिसो छ क्या, टु मच फगी। हेर्नुहोस् त त्यहाँ कस्तो धेरै चिसोहरू आइरहेको छ, हुस्सु मात्रै हुस्सु मात्रै हुँदो रहेछ, जाडो न जाडो। चरीकोटको एकदम बिच बजारमा है, अलिक उकालो उकालो ओह्रालो त्यस्तै रहेछ यो। अब अलिकति काम बाँकी छ है, सकेर अनि फर्किन्छ। जताततै यस्तै त हो नि। अहिलेको चाहिँ दोलखामा यस्तो छ कि ल चरीकोटमा जाडो है, यस्तो हुस्सु हुस्सु हेर्नुहोस् त यहाँ जाडो भयो जाडो, चिसो लुक लुक पो कामिरहेछ, मौसम यस्तो छ। अहिले यहाँ दोलखाको चरीकोटमा यस्तो पानी परेर ल तराईतिर पानी नपरेर चाहिँ पुरै जारको पानी चाहिँ सरकारले बाँडिरहेछ हुन्छ। यहाँ चाहिँ पानी परेको छ परेको छ परेको छ। के हो त मौसम पनि यस्तो अचम्मै भइसक्यो। लौ न प्रभु, तराईतिर पनि पानी पारिदेऊ। मैले पनि घन्टा घन्टामा चाहिँ यो गरेर सोधिरहेको छु, यतातिर मात्र पानी परेको रहेछ, काठमाडौँतिर पनि परेको छ भन्दै थियो। अब चाहिँ जानुपर्ने। यस्तो पानी छ ल हेर्नुहोस् त ल, आकाश पनि यस्तो धुम्म। आमामामामामा, यो त भएन नि। हर हर महादेव कि इन्द्र भगवान्लाई चाहिँ मान्छेहरूले चाहिँ उनै गर्नुपर्ने हो। ल इन्द्र ल फाइनल्ली चाहिँ हाम्रो 6:30 6:45 बजे चाहिँ प्रोग्राम सक्यो। अब चाहिँ हामी यहाँ दोलखा चरीकोटबाट चाहिँ हामी ब्याक जाँदैछौँ है। यस्तै हो के गर्ने। ल है हामी चाहिँ फर्किँदाखेरिको अवस्था यस्तो छ। अहिले हामी यहाँ चाहिँ दोलखा चरीकोटबाट फर्किँदा चाहिँ यस्तो क्लाउड, एकदम राम्रो मौसम छ है, यस्तो छ।
भर्खर हामी झन् बाबु बाबु के पनि देखाएको छैन नि हामीले चाहिँ केही पनि देखाएको छैन है बाबु।
ल बाटोमा यस्तो हुस्सु छ है। अब चाहिँ हामी एकदम बिस्तारै आउनु परेको छ है, काठमाडौँ आउँदैछौँ यस्तो हुस्सुमा।
मैले
अब अलिकति हामी बिस्तारै बिस्तारै आउँदैछौँ साथीहरू। के गर्नु, काहीँ देखिँदैन, काठमाडौँ पनि आउनै पर्यो। झन् यता आयो झन् झन् बाक्लो हुस्सु छ, झन् यता आयो झन् बाक्लो, पुरै लाइट बालेर हिँड्दैछन् बाटोमा मान्छेहरू पनि है।
म तर उसलाई नै रिस उठाएको छ त।
यहीँ पनि देखिँदैन, हामी पनि तल माथि सबै त्यो चाहिँ फगी लाइटहरू सबै बाल्दा पनि यस्तो
साढे 3 भइसकेको छ, 5:30 भइसक्यो, रिस उठाएको छ। होइन
अघि मस्त बनायो
छ। के गर्ने, यस्तै छ साथीहरू बाटोमा।
होइन, तर मैले भन्थेँ नि त, मलाई रिस उठाएको थियो, तपाईँलाई रिस उठ्छ होला, तर म रिस उठाएको भन्दैन नि।
यसो तपाईँहरूलाई यसो जानकारी गराउँदै भनेर चाहिँ भिडियो खिच्दैछु है साथीहरू।
होइन, उसले चाहिँ फेरि म आउँदैन भने हामी अर्को।
ल अहिले चाहिँ मुडेमा यहाँ म छुर्पी लिन लागेको होइन, छुर्पी पनि लिएँ। यो चाहिँ मुडे बजार कस्तो जाडो छ के, यहाँ मलाई कुरेर बसिरहनु भएको छ। अब अझै अगाडि बनाउँदैछु। ल यो पारी देखिएको झिलिमिली यो चाहिँ खोला सुकुटी बिचको हो है, यस्तो देखिँदो रहेछ हौ सुकुटी बिच राति चाहिँ पुरै चाहिँ यस्तो। ल पारीतिर सब सुकुटे बिच। ल अहिले चाहिँ हामी यहाँ सिमले भन्ने ठाउँमा आइपुग्यो। यहाँ सिमले भन्ने ठाउँमा आइपुग्दाखेरि 9:30 10 नै भइसकेको छ। ल 10 बजे आएर अब खाना खाने अनि यहाँ अलिकति यो सुकुटे बिचभन्दा अलिकति तल आइपुगेको छौँ। अब खाना खाएर अब हामी फेरि काठमाडौँतिर लाग्छौँ है। अहिले चाहिँ हामी यहाँ पाँच खालमा आइपुगेका छौँ। यो पाँच खाल सुनसान भइसक्यो है पाँच खालमा। ल अहिले हामी चाहिँ यहाँ सूर्य बिना माथि डाँडामा आइपुग्यो है। यहाँबाट चाहिँ यस्तो देखिँदैछ काठमाडौँ भ्याली। भक्तपुरको साँगामा आइपुग्यो। ल गाइज, म चाहिँ फाइनल्ली घर आइपुगेँ। ठ्याक्कै 1 बजेछ। ल 1 बजे चाहिँ घर आइपुग्यो। Thanks for watching, please support.